झन्डै 40वटा भन्दा फरक खालका बार्न पर्ने कुराहरू छन्। गोठमा बस्दा त्यो कुरा बार्नुहुन्छ, गर्नुहुन्छ, त्यो कुरा काठमाडौँ बस्ने मान्छेले नै गर्छ, लिम्बू भए पनि गर्छ, थारू भए पनि गर्छ। मैले आफ्नै आँखाले देखेको लन्डनमा पनि गर्छन्, अमेरिकामा पनि गर्छन्। भनेपछि यो चाहिँ यस्तो खालको प्र्याक्टिस जुन छाउपडी प्र्याक्टिस हो नि, जुन त्यो प्र्याक्टिस चाहिँ हाम्रो दिमागभित्र छ। अनि हामी सबै जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ छ। एक्सेप्सनल रूपमा मैले बार्दिनँ होला, अथवा मैले त बारम्बार भनेकै छु, आमाको क्रिया गर्दाखेरि महिनावारी भएको थियो, म 14 वर्षको महिनावारी हुँदा घर छोडेर भागेको मान्छे हो, 7 वर्षमा आमाको महिनावारी हुँदाखेरि नै थाहा पाएको मान्छे हो, त्यहीबाटबाट मैले अभियान सुरु गरेँ। त्यो चाहिँ एक्सेप्सनल केस हो कि यसलाई जेनरलाइज गर्न मिल्दैन। तर जति पनि पिएचडी गरेको, महिला अधिकारमा काम गरेको, युएनमा काम गरेको सबै मान्छेहरूले चाहिँ आजको दिनमा पनि उनीहरूको दिमागको छाउपडी छ र अरू बार्न पर्ने कुराहरू छ, बार्न पर्ने कुराहरू बारिरहनु भएको छ। यसलाई चाहिँ पब्लिक स्पेयर र प्राइभेट स्पेयर भनेर हेर्न पर्छ जस्तो लाग्छ। कतिपय जातहरूमा उदाहरणको लागि राई, लिम्बू, थारूहरू चाहिँ उनीहरू घरमा बार्दैनन्, प्राइभेट स्पेयरमा बार्दैनन्, तर पब्लिक स्पेयरमा आएर बार्छन्। किनभनेदेखि त्यहाँ स्टिगमा छ, लाज छ, टोयलेट छैन, टोयलेट भए पानी छैन, पानी भयो त्यो प्याड विसर्जन गर्ने चाहिँ ठाउँ छैन, स्कुलमा गयो भने प्याडको बारेमा कसैले कुरै गर्दैन, टिचरले कुरा गर्दैन, केटा साथीहरूले कुरा गर्दैन, केटी साथीहरूले कुरा गर्दैन। त्यो कारणले गर्दा उनीहरू चाहिँ घरमा बार्दैनन् तर सार्वजनिक जीवनमा बार्छन्। तर एक थरी मान्छेहरू यस्ता छन् जो चाहिँ सार्वजनिक स्तरमा बार्दैनन्, लुकाउँछन्। उनीहरू पैसा छ, बुझेका छन् होइन, प्याड किन्न सक्छन्, लुकाउन सक्छन्, अधिकारका ठुल्ठुला कुरा गर्छन्, तर घरमा गएर मैले त के गरेँ, तिमी जान सक्छौ र भान्सामा, म त जान सक्दिनँ, मेरो छोरीलाई पठाउनु, म पनि पठाउनु भन्ने मान्छेहरू चाहिँ के अरे पब्लिक स्पेयरमा चाहिँ नबार्ने तर प्राइभेट स्पेयरमा बार्ने मान्छेहरू एकदमै प्रशस्त छन्। भनेपछि हामीले चाहिँ छाउपडी चाहिँ खालि सुदूरपश्चिम मध्यपश्चिममा मात्रै छ भनियो भने, हामी जस्ता मान्छेहरूले भनियो भने सुदूरपश्चिम र मध्यपश्चिमलाई फेरि एडिसनल लेयर अफ डिस्क्रिमिनेसन चाहिँ थपिन्छ, हामीले चाहिँ झन् हेला गर्छौँ भन्ने जस्तो मलाई लाग्छ होइन। हुन त मान्छे त्यहीँ मर्छन्, बिबिसी सिएनएनले त्यहीँका कुरा ल्याउँछ होइन। मलाई के अरे ब्याङ्ककमा परार साल जाने बेलामा एउटा सुडानको साथीले गाडीमा चढ्दै थियो, के भनेर भन्यो भने एउटा कुरा सोध्छु तैँले चाहिँ दुःख नमानै भन्यो। मैले सोचेँ संविधान छैन, सरकार छैन भनेर होला भनेर जान्ने भएर हुन्छ नि, हत्तपत्त मैले त्यो कुरा गरेँ कि sorry, our political leaders are ready to decide होइन, they are doing very के अरे मिनिङफुल डिस्कसन भनेर भने। होइन होइन मलाई त्यो कुरा थाहा छैन, तर तिमीहरू त गोठमा गएर बस्दा रहेछौ नि भन्यो कि मेरो कन्फिडेन्स, मेरो चाहिँ त्यो जुन हुन्छ नि सेल्फ इस्टिम यस्तो भत्तै घटेर गयो कि भनेपछि संसारभरिका मान्छेहरूले चाहिँ हाम्रो देशमा केटीहरूलाई, छोरीहरूलाई गोठमा लगेर पशु जस्तै गरेर राखिन्छ भन्ने म्यासेज चाहिँ तपाईँहरूले स्वीकारे पनि नस्वीकारे पनि पुगेको छ। हुन त के अरे युएनमा काम गर्ने, गृह मन्त्रालयमा काम गर्ने साथीहरूले चाहिँ मलाई इन्टरनेसनल नेसनल फोरममा चाहिँ होइन यो पहिला थियो अहिले सुध्रिसक्यो भनेर क्रिटिसाइज गरेको पनि छ। त्यस्तो के अरे एकदमै जान्ने गर्ने मान्छेहरूले भनेको केस पनि छ। तथापि रियालिटी चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।